रवि लामिछाने बारे अदालतको आयो यस्तो फैसला, रास्वपामा छायो खुसी, धरौटीमा छुट्दै रवि लामिछाने। जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न आदेश दिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणका अभियुक्त लामिछानेलाई कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले धरौटीमा छाड्न आदेश दिएको हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले अब अदालतको धरौटी बुझाएर रिहा हुनेछन् भने कार्यक्रममा रहेर मुद्दाको पूर्वपक्ष गर्नेछन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दाबीसहित 5 पुसमा थप र 7 पुसमा पूरक अभियोजन पत्र जिल्ला अदालतमा दर्ता गराएको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर भएको छ। सोही मुद्दामा लामो समय पछाडि आज थुनचेक आदेश आएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 30 लाख 65 हजार बिगो दाबी गर्दै मुद्दा दायर गरेको छ। यस्तै सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44 हजार 705 रुपैयाँ रकम बिगो दाबी गरिएको छ। लामिछाने सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, रविको सहयोगी लीला परछाई, पूर्व सांसद तथा संस्थापक उपाध्यक्ष मिना गुरुङ, संस्थापक सदस्य मिनाकै बाबु बहादुर र पूर्व कोषाध्यक्ष आरती गुरुङ पनि प्रतिवादी रहेका छन्।